राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको नारायणगढ बुटवल सडक खण्ड विस्तार भइरहेको दृश्य हो यो। 114 किलोमिटर सडक निर्माण हुन लागेको करिब 6.5 वर्ष भयो। 2075 सालमा निर्माण हुन लागेको यो सडक 6.5 वर्षमा पिच कति किलोमिटर बन्यो त? अब बन्न बाँकी कति छ त? पुरै बन्न कति वर्ष लाग्छ त? थप 2 वर्ष, 5 वर्ष कि पुरै 10 वर्ष? कमेन्ट गर्नुहोस् है त। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको कुल 114 किलोमिटर सडकलाई गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर र दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर गरी दुई खण्डमा विभाजन गरी दुवै खण्डको निर्माण China State Construction Engineering Corporation लिमिटेडले गरिरहेको छ। नारायणगढ बुटवल सडकको पूर्वी खण्ड गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर रहेको छ। यो सडक खण्डमा विभिन्न साना ठुला सहर बजारहरू गैँडाकोट, भेडाबारी, देवचुली, दलदले, कावासोती, डन्डा, चोरमारा, अरुणखोला र दुम्किबास रहेका छन्। आजको भिडियोमा अरुनखोलादेखि दुम्किबाससम्मको सडकको अवस्था र बन्दै गरेको पिचको विभिन्न बेसहरू, सब ग्रेड, सब बेस र बेसको अवस्था देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नु भने नभुल्नुहोला।
यो चाहिँ अरुण खोला आइयो, अरुण खोलाको पूर्व भागमा हो र यता पनि अब बन्दैछ काम चाहिँ, जे होस् धमाधम हुँदैछ। अर्कोतर्फ भने पानी हालेर चिप्लो पारेको छ। जे होस् अब यहाँ पनि काम चाहिँ अलि तीव्र गतिमा भइरहेछ।
नारायणगढ बुटवल सडक खण्डका विभिन्न स्थानमा कालो पत्र गर्ने गरी काम भइरहेको छ। पुल र कलभर्ट रहेका ठाउँ बाहेकका सडकमा कालो पत्र गर्ने गरी काम भइरहेको छ। यस वर्ष गैँडाकोटबाट दुम्किबाससम्म एकतर्फी कालो पत्र गर्ने गरी काम भइरहेको देखिन्छ। यस सडकको पूर्वी खण्डमा पर्ने 65 किलोमिटर सडकमध्ये अहिले गैँडाकोटबाट दुम्किबासको पूर्व जङ्गलसम्म 40 किलोमिटर एकतर्फी कालो पत्रे भएको छ। दाउनेमा भने कलभर्ट निर्माण, पर्खाल निर्माण र पहरा कटान भइरहेको छ। यो हो अरुण खोला पुल। यहाँ नयाँ पुल निर्माण भइरहेको छ। खोला कटे लगतै यो हो अरुण खोला बजार। यस बजार क्षेत्रमा खासै निर्माणको काम भइरहेको देखिँदैन, तर अरुण खोलादेखि पश्चिमतर्फ भने पिचको लागि बेस बनिसकेको छ।
यो चाहिँ अरुण खोलाको ठ्याक्कै पश्चिम साइडमा हो र यहाँनिर भने यस्तो बनिसकेको छ। अब यो पनि बेस बनिसकेको हो पिचको लागि। र आज भने म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु र सँगसँगै यहाँ बनेका दृश्यहरू सँगसँगै यो बाटोमा कहाँ के बनिरहेको छ, कस्तो अवस्था छ त्यो पनि आजको भिडियोमा देखाउँदै म अगाडि बढ्दैछु। खासमा म भने अब दुम्कीबासतर्फ लाग्दैछु र तपाईँलाई दुम्कीबासतर्फ देखिएका विभिन्न अवस्थाहरू पनि देखाउने प्रयास म गर्ने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यो अरुण खोला र दुम्कीबासको बीचमा पर्ने जङ्गल क्षेत्र हो। यहाँ जङ्गल क्षेत्रको करिब 8 किलोमिटर क्षेत्रमा कालो पत्र गर्ने गरी काम भइरहेको छ।
र तपाईँले यहाँ देखिराख्नु भएको यो चाहिँ बेस बनिरहेको छ र केही दूरीमा चाहिँ पिच छ र यतातिर अरुण खोलातर्फ चाहिँ यो पिच बनेको छैन र यहाँबाट अगाडि जाने हो भने चाहिँ अगाडि पिच बनेको छ। जङ्गलको मध्य मध्य भागमा चाहिँ ठ्याक्कै पिच बनेको छ र अहिले यहाँ चाहिँ यस्तो बनाउँदैछ है।
अहिले चाहिँ अब अगाडि हेरौँ, अगाडि हेर्दै जाउँ हेर्दै जाउँ र तपाईँलाई आजको भिडियो देखाउँ भनेरै हो। अहिलेको बाइक कहाँबाट आए? ल, लगभग लगभग यो चाहिँ बेस चाहिँ बनिसकेको हुनुपर्छ। अब यहाँ होइन, यहाँ गाडी चाहिँ किन लाइन लाग्यो भन्दा यहाँ ठाउँ नभएर हुनुपर्छ। यहाँ जानलाई गाडी जाम छ, सबै ट्रकहरू रोकिएका छन् त यहाँ। फेरि यहाँ चाहिँ यस्तो रोलर लाएर टक्कै समाउँदैछ है, सम्म पारिसकेको अवस्था हो। ल यस्तो छ यहाँ। अनि अब यहाँ पनि पिच भयो भने बल्ल गाह्रो हुन्न। भर्खरै बनाएको यो चाहिँ चिप्लो बनाएर राखेछ यो ठाउँ। यहाँबाट चाहिँ पिच छ है, यहाँबाट चाहिँ सर पिच छ, पिचै पिच चाहिँ अब जान पाइयो। हङ्सीसम्म चाहिँ पिचै पिच छ खासमा। यतापट्टि पनि बनिसकेको छ यो बेस, त्यता नि अब पिच बन्छ। भनेपछि लगभग लगभग यो जङ्गल एरियामा दुवै साइडमा पिचको लागि एकदम तयारी अवस्थामा छ। त्यो फाइनल पिच बेस चाहिँ होइन, तर जे होस् विभिन्न लेयर मध्येको चाहिँ अन्तिम अन्तिम लेयर चाहिँ बनिसकेकै हो। अब यो अलि अल्गोमा छ, त्यो होचोमा छ, यसको तुलनामा त्यहाँ चाहिँ अझै भर्छ होला माटो। अगाडि हाल्दैछ, यसरी बन्दैछ। ल जे होस् यतापट्टि यो पिच भएकोले हुँदा एकदम सजिलो भएको छ। यहाँ त फेरि बहुत गाह्रो थियो पहिला।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको नारायणगढ बुटवल सडक खण्ड विस्तारको लागि 2075 सालमा नेपाल सरकार र निर्माण कम्पनी बीच 2069 सालभित्र काम सक्ने गरी ठेक्का सम्झौता भएको थियो। कुल 114 किलोमिटर सडकलाई गैँडाकोट दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल 49 किलोमिटर गरी दुई खण्डमा विभाजन गरी आह्वान गरिएको टेन्डरमा दुवै खण्ड निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सनले पाएको थियो। निर्धारित समयमा एक चौथाइ पनि काम नसकेपछि पहिलो पल्ट 8 साउन 2080, दोस्रो पल्ट 8 साउन 2081 सम्मका लागि म्याद थप गरिएको थियो। निर्माण कम्पनीले कोभिड, निर्माण सामग्रीको अभाव लगायत विभिन्न समस्या देखाउँदै 3 पटकसम्म ठेक्का सम्झौताको म्याद थप गरिएको छ। आगामी 82 भित्र निर्माण सम्पन्न गर्ने गरी सरकारले तेस्रो पटक म्याद थप गरेको छ। म्याद थप गरिएको 4 महिना काम नै नगरी समय बिताएको निर्माण कम्पनीलाई सरकारले कारबाही गर्ने गरी पत्राचार गरेपछि गत डिसेम्बरबाट पुनः काममा फर्किएको थियो।
यो दुम्किबास आउनै आउनु लागेको, अरुण खोलाबाट दुम्कीबासतर्फ आउँदै गर्दाको यो हो। र एक साइडमा चाहिँ एकदम धमाधम बन्दैछ, बेस बन्दैछ, लेयर बन्दैछ पिचको लागि। र यो साइडमा चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ ठ्याक्कै अब खोलै खोला डाइभर्सन हुँदै जानुपर्छ, किनकि इन्डियन गाडीले पुल भाँचेपछि अब त्यो बन्द छ त्यो बाटो। अनि नयाँ पुल पनि अझै त्यस्तै छ, बनेकै छैन, जसले गर्दाखेरि अब खोला खोला अब केही बेर चाहिँ जानुपर्छ। खोलै खोला जाने ठाउँ पनि म देखाउँछु। अहिले भने आउनै आउन लागेको छ त्यो भाग, तर यता भने काम चाहिँ अलिकति तीव्रता पाएकै हो यो ठाउँमा। यसरी माटो फिलिङ चाहिँ भइरहेको छ, मजाले माटो फिलिङ भइरहेको छ। हो, यो चाहिँ अरुण खोला कटेपछि दुम्की साइडतिर हो, यस्तो बन्दैछ है। यहाँ डोजर लागेका छन्, सम्याउने काम चाहिँ भइरहेछ, माटो हाल्ने काम, फिलिङ गर्ने काम चाहिँ भइरहेछ। यो सम्म पार्दैछ। अब यहाँबाट खोलातिर लागिन्छ। हो, यहाँ चाहिँ यस्तो बन्दैछ है अहिले, सर यस्तो बनिरहेको छ। अब म चाहिँ अब खोलातिर, अब यो डाइभर्सन हेर्नुहोस्। अब धुलो उडाउँदै उडाउँदै खोलै खोला जाने हो। ल हेर्नुहोस् यो गति बिजोग छ हो, बिजोग, सडकको बिजोग। यस्तो धुलो उड्दै उड्दै जान लागेको छौँ। अब यहाँबाट दुम्किबास आउन्जेलसम्म चाहिँ यस्तै छ धुलो।
दुम्किबास पुग्नै लाग्दा बिनयी खोलाको पुल भाँसिएपछि खोलै खोलाको डाइभर्सन भएर असहज किसिमले सवारी साधन आवत जावत गर्नुपर्ने बाध्यता बनेको छ।
यो खोलै खोला जानुपर्ने भयो। पुल भाँचिएपछिको अवस्था हो। अहिले चाँडै पुल बनेन भने त अब बर्खायाममा त बहुत गाह्रो हुन्छ यहाँ त, यहाँ पो गाह्रो हुने भयो त। त्यस कारणले त्यता पुल बनाउने तीव्र रूपमा पुल बनाउनु पर्ने देखियो।
सडक विस्तारपछि दुवैतर्फ सडकको चौडाइ 7-7 मिटरको हुनेछ। बजार क्षेत्रमा 6-6 मिटरको सर्भिस लेन सहित निर्माण गरिनेछ। बजार क्षेत्रको 17.6 किलोमिटर सडकमा अतिरिक्त सर्भिस लेन निर्माण हुनेछ। अर्थात् सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन, जङ्गल र अन्य क्षेत्रमा 4 लेनको हुनेछ भने दाउन्ने खण्डको 5 किलोमिटर सडक 3 लेनको हुने गरी निर्माण भइरहेको देख्न सकिन्छ। आज भने नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत अरुनखोलादेखि दुम्किबाससम्मको सडक र यहाँ बन्दै गरेको सडकको अवस्था देखाउँदा देखाउँदै अन्त्यमा छु। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा आउने नै छु। अहिले बिदा हुन्छु। हस्त नमस्कार।